हामी चाहिँ आज सिमामुरामा सपिङ गर्न जाँदैछौँ। यता छाता ओढाउने मान्छे, यता छाता ओढेर मान्छे, ओढेर ओढाइ माग्ने मान्छे।
छाता पनि एउटा छाता पनि गरम भयो भन्छ, कस्तो होला के?
छाता बोक्नु कि आफ्नो वेट बोक्नु कति गाह्रो छ। यहाँ जिन्जर रहेछ। यता सपिङ गर्न गएको बाटो चाहिँ यस्तो छ। हरियो बलिरहेको छ। घाम त टिल्लै लागेछ। बोलिरहेछ। धुपी जताततै रोप्यो भने चाहिँ यिनीहरूले फेरि यो धुपी चाहिँ सधैँ हरियो रहने भएर होला, जहीँ त्यहीँ रोप्छ यिनीहरूले। नेपालीले चाहिँ धुपको लागि मात्रै रोप्छ के अरे।
त्यो धुपीको रूपले धुप निकाल्छ र?
धुपीको धुप अनि मल हिजोको काठ बाल्यो भने कस्तो मजाले त्यो बास्ना आउँछ त नि धुपको। पूजाहरू गर्दाखेरि बाल्छ त नि धुप।
यसो गरिदिन्छु,
यो बुढाबुढीको सपिङ गर्ने पसल हो। बुढाबुढीको कपाल मात्रै पाइन्छ, कपडा मात्रै। यस्तो बुढीहरूको।
अगाडि छ।
कन्भिनियन्स स्टोर छ।
धन्यवाद। नेपाली रेस्टुरेन्ट के अरे? इन्डो
नेपाली रेस्टुरेन्ट के हो? नाम त छेकिया छ, मारा मात्रै छ।
अहिले चाहिँ होर्डिङ बोर्डमा हालेको छ।
मारा मात्रै छ माथि।
अहिले चाहिँ होर्डिङ बोर्डमा।
बिमारा अरे, ए बिमारा अरे, बिमारा।
अहिले चाहिँ होर्डिङ बोर्डमा हालेको छ कि अगाडि चाहिँ होर्डिङ बोर्ड अर्को थियो भन्नाले नयाँ कलर गरेको छ, नाम त त्यही होला, कलर गरेको छ।
चाहिँ बाटोमा हिँड्दै हिँड्दै यो कस्तो धेरै फलेको रहेछ सुन्तला के मन त देखेर भिडियो खिच्नु मन लागेर खिचेको।
यो पापी दुनियाँको मलाई देखेर मन छैन, यसो गरेर हिँड्छु म।
सियोमुरा यही छ नि त नि, हामी मरेर कहाँ पुग्छ क्या जहिले होइन, उतापट्टि आएर हामी कहिले भेट्दैन। हामी चाहिँ सियोमुरा छेउ आइसक्यौँ। सियोमुरा चाहिँ त्यो हरियो केले बारेको, त्यहाँ के गर्नु लागेको रहेछ।
हरियो बारेको होइन, त्योभन्दा उतापट्टि
ए उतापट्टि रहेछ। मैले यही बिल्डिङ चाहिँ लगाइरहेको थिएँ त नि। अनि हाम्रो नेपालमा सपिङ सेन्टरमा यस्तो हुन्छ, यस्तो राम्रै साइकल राख्ने ठाउँ सबै राख्ने हुन्छ, गाडी राख्ने, साइकल राख्ने, बाइक राख्ने सबै ठाउँ हुन्छ, हरियो परियो हुन्छ वरिपरि, कति राम्रो। गरम धेरै। हाम्रो पाले दाइसोको सिल पनि रहेछ नि त यहाँ नजिकमा, साई दाइसोको सिल। अनि बन्द छ त म त, ए खुल्ला रहेछ। ए दाइसो त सानो फ्लोरमा रहेछ नि त म त। यो नजिकमा पनि रहेछ नि त माथि नि।
के?
नजिकमा हो र। हामी सियोमुरा आइपुग्यौँ। जुत्ताहरू छ यतातिर। यो पसिना। म चाहिँ मोटाएर भैँसी जस्तै भएको छु, पसिना लुत्रुकै भएछ। अब हामी खाइ परेर भरे सकिएपछि भिडियो बनाउँला। अहिलेलाई बाई बाई। हामी चाहिँ सिमामुरामा सपिङ सकेर निस्किसकेको छौँ। अब फेरि एकछिन होम सेन्टर जानुपर्ने छ। होम सेन्टरमा cooker, pressure cooker, Japanese pressure, हल्ला नगर्ने जापानिज प्रेसर कुकर किन्न लागेको। कति राम्रो सूर्यमुखी फुल हेर्नु त। आहा। कति राम्रो। इटाबासीको अलिकति साइडतिर पर्छ, त्यही भएर एकदम ठुलो शान्त अनि एरिया पनि ठुलो ठुलो, रोडहरू पनि राम्रो राम्रो, धेरै गच्याङ गच्याङ पनि नभएको। अनि सुपर मार्केटहरू यस्तो होम सेन्टरतिर पनि एरिया पनि एकदम ठुलो। अनि के भन्छ वरिपरि गार्डन के नि, अपार्टमेन्ट हो, अपार्टमेन्ट वरिपरि कस्तो गार्डन। अब मेन सिटीतिर त अपार्टमेन्ट मात्रै ठिङरिङ हुन्छ नि त, गार्डनहरू हुँदैन। यहाँबाट चाहिँ पारी क्रस गर्नु पऱ्यो रहेछ। फेरि पारी क्रस गरेर नेपालको
छाता हेर्दा त म त हराएँ क्या।
तर्सेको म नि। ए, यस्तो घाममा छाता बिर्स्यो भने त अनि हामीभन्दा बिजोग को हुन्छ त नि।
यहाँ पहिला सिँढी राखेको रहेछ नि, किन फेरि बन्द गर्यो होला बाटो।
होइन, त्यो चौकीदारको मान्छे
सौजी दाइ 50 साइकल आएर ए हाल्नु न त्यहाँ।
सेयर गरौँ।
छिटो। यस्तो राम्रो घरमा बसेर चाहिँ त्यो बुढी घरभित्र छिर्दैछ, बाजे आउँदैछ। एकछिन पछाडि बेसी हिँड्नु त म त मान्छे आइरहेको छ।
हामी आउँदैछौँ
हामी आउँदैछौँ होम सेन्टर भनेर मान्छे आइरहेको छ। त यो हो इटाबासीको होम सेन्टर। यता छ गाडी यता मोड्नु लगाएर आएछ, मलाई थाहै थिएन क्या म त। ए बाजेले बाटो देखाउँदैछ। हामी आइपुग्यौँ इटाबासीको होम सेन्टर। सक्यो? कता कुचो पर्ने?
गोम्ती
कता कुचो पर्ने? यता चाहिँ मल माटोहरू छ है, मल माटो राखेको हो। के गर्नु, यही देशमा जन्मे भए त कति किनेर लिएर आफ्नो राख्नुहुन्छ, भोलि कहाँ पुगिन्छ, त्यही भएर केही किनिएन, थोर मात्रै किन्ने। फुलहरू हेर्न जाउँ न त एक राउन्ड।
एक राउन्ड मात्र
एक राउन्ड।
100 राउन्ड भयो, 10 राउन्ड भयो,
नो
20 राउन्ड भयो, 20 राउन्ड भयो, 50 राउन्ड भयो।
नो नो।
म के त्यो कुन फुल छ, कुन फुल छ त?
मलाई फुलहरू देखेपछि यसो रोप्नु मन लाग्छ।
अहिले मात्रै
म घिउ कुमारी चाहिँ पाउँदैन है हामीले,
अहिले मात्रै घरको पछि
घिउ कुमारी चाहिँ छैन क्या। घिउ कुमारी कति खोजेको छ। No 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 no
होइन फलेको होइन, यत्रो सानो पनि फल्थेन नि, कहाँ माथि हो क्या?
यो सानो अन्त त्यो कलमी भएर क्या।
के बोल्दैछ? 4000 5000 रे।
नसुन्नु नि के हो उन्सु भनेको के हो है थाहा छैन।
उन्स्यो भने के हो? उन्स्यो हो मलाई
उन्सु यो चाहिँ ओरेन्ज रहेछ, यो चाहिँ ओरेन्ज हो।
उन्स्यो
ओरेन्ज पनि फलेको छैन नि।
उन्स्यो होइन,
उन्सु हो, उन्सु। पाक्ने चाहिँ जो गाछ 15देखि जुनी गाछको अन्त्यसम्म पाक्दो रहेछ यो।
उन्स्यो। सचुमा मान्द्रिन भन्छ यो।
ए मान्दारिन हो, मान्दारिन, मान्दारिन थाहा।
मान्द्रिन भनेको
मान्दारिन सुन्तला जस्तो हुन्छ। अनि नेपालमा छैन, छैन, छैन।
नेपालमा छैन क्या अरे?
अहिले आयो भने थाहा छैन होइन, तर खास पहिला छैन, हाम्रोमा आउँछ। साजाङखा
ओलिभर
यो कस्तो रोप्नु मन छ क्या यो काठ।
के भनेको चाहिँ के हो? सासै बनेर
यो हो लाने एउटा कस्तो रोप्नु लानु मन छ मलाई। के के छ जाऊ भित्र। कसले ए घिउकुमारी पाएँ नि, त्यो ठुलो है, सानोमा छैन। ओ सानो, यस फाइनली। आ आ के हो आरओए ल लिनु। फाइनली मैले खोजेको घिउकुमारी पाएँ।
यो चाहिँ कहाँ गरौँ?
त्यो मुनिको गमलामा।
पानी आयो एउटा सुरुकै भन्नु गरिब म
ए त्यसले हिँड्नु न।
मेरो बुवाले झुटो खान्छ।
अलिक गिन्चीवाला लैजाउँ, त्यो कस्तो छ? ठिकै छ यो
त्यो
ठिकै छ, यो पनि छैन।
पानी आयो
यो त होला नि, के हो नि?
होइन, बाहिर
अँ हिँड्ने नै साथी गरौँ हुन्छ।
बाहिर।
हामी चाहिँ भिभो होममा सपिङ गरेर आइसक्यौँ, प्रेसर कुकर किन्यौँ, अनि अरू अरू फेरि के के जाति किनेर हो।
आज पैसा क्रेडिट कार्ड झम भयो। गर्मीले मर्नु लागिसक्यो। यसो गरेर हिँड्नु पऱ्यो, यसो गर्नु हात दुख्छ, गाह्रो छ।